वन्दे वन्दन तुष्टमानसमति प्रेम प्रियं प्रेमदं पूर्णं पूर्णकर्णं प्रपूर्ण निखिलैश्वर्यैकवासं शिवं सत्यं सत्यमयं त्रिसत्यविभवं सत्यः प्रियं सतदं विष्णु ब्रह्मतनुं स्वकीय कृपयोपातत्कृतं शङ्करम्। जसको मन केवल वन्दनाले मात्र प्रसन्न रहन्छ, जसलाई प्रेम अत्यन्त प्यारो छ, जो प्रेम प्रदान गर्नेवाला हुनुहुन्छ, पूर्णानन्दमय भक्तहरूको अभिलाषा पूर्ण गर्ने सम्पूर्ण ऐश्वर्यको एकमात्र आवास स्थान र कल्याण स्वरूप हुनुहुन्छ। सत्य जसको श्री विग्रह हो, जो सत्यमय हो, जसको सत्य ऐश्वर्य त्रिकाल बाधित छ, सत्यप्रिय एवं सत्यप्रदाता सत्य ब्रह्मा र विष्णु जसको स्तुति गर्दछन्, स्वेच्छानुसार शरीर धारण गर्नेवाला तिनै भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द, म आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतौ, मिति 2082 साल माघ कृष्ण पक्ष द्वितीय तिथि, तिख्य नक्षत्र, पौष महिनाको 21 गते आज सोमबार, तदनुसार 5 जनवरी 2026, दाता योग, कर्कट राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी 0 पलाको रहेको छ। प्रातः सूर्योदय 6 बजेर 57 मिनटमा हुनेछ भने सूर्यास्त 5 बजेर 21 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज महत्त्वपूर्ण निर्णयहरूमा मान्यजनहरूको सल्लाह लिएर काम गर्नुहोला। आफ्नो दायित्व पूर्तिको लागि केही समय प्रतीक्षा गर्नुहोस्। कार्यक्षेत्रमा नयाँ काम हात लाग्नेछ। अग्रजहरूको सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। नोकरी वा पेसामा सहयोगीहरूले साथ दिनेछन्, त्यसले प्रभाव हजुरलाई बढाउनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइएला। व्यापार व्यवसायलाई लिएर यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। आफ्ना सूचना गोप्य राखेर अगाडि बढ्दा राम्रो रहनेछ। राशि वृष। आज प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक यात्राको समय रहेको छ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसर मिल्नेछ। विशिष्ट व्यक्तिको सहयोग जोट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्नेछ। मध्याह्नपछि अवसरवादीले आफ्नो कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। सजग रहनुहोला। साथै फजुल खर्चले मन भने खिन्न बनाउला। राशि मिथुन। आज जीवनसाथी र साथ सहयोग सुमधुर रहनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन पाइनेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्यमा पुर्याउनेछ। समाज सेवामा भने समय खर्चनु पर्ला। राशि कर्कट। शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा वृद्धि हुनेछ। सामाजिक स्तरमा सकारात्मकका साथै स्वास्थ्यले पनि साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। धैर्य र पराक्रमले आँटेको कार्यमा सफलता मिल्नेछ। सहयोगीहरूले राम्रै साथ दिनेछन्। चुनौती पछ्याउँदै नयाँ कामको जग बसाउन सकिनेछ। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि सिंह। आज परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। अतिथिको रूपमा सत्कार प्राप्त होला। स्वास्थ्य पनि अनुकूल रहनेछ। वाद विवादमा भने नपर्नुहोला। राशि कन्या। आज अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। व्यवसायमा सोचे जस्तो सफलता हात नलाग्ला। वाद विवादमा नपर्नुहोस्। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। शत्रुहरूले झुक्क्याउनेछन्। गोप्य कुरा बाहिरिनाले अप्ठ्यारो परिस्थिति निर्माण हुन सक्छ। रोकिएका कार्य दोहोर्याएर गर्नु पर्ला। आज धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला। शुभारम्भमा धर्मकर्ममा रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिनेछ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। दुविधामा मान्यजनहरूको कुराहरूलाई शिरोधार्य चाहिँ गर्नुहोस्, लाभ रहनेछ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। राशि वृश्चिक। प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। अरूको स्वार्थमा उपयोग हुने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। बोलीको माध्यमले कार्य सिद्ध गर्न सकिनेछ। शिक्षाको क्षेत्र फराकिलो हुनाले बौद्धिक क्षेत्रमा विकास हुनेछ। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज महत्वाकांक्षी योजना पूरा हुनेछन्। समाजमा मान सम्मान प्राप्त हुनेछ। प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुखदुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्नो काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरीमा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्त व्यवसायका लागि यात्रा गर्ने अवसर जुर्न सक्छ। राशि कुम्भ। आर्थिक मुद्दा मामलामा सावधानी अपनाउनुहोला। पहिला गरिएको कामको राम्रो परिणाम प्राप्त हुनेछ। नयाँ कामले पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा गुरुजनहरूको साथ र सहयोग मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि पनि एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। समयलाई आफ्नो अनुकूल बनाउन नसकिएला सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला।
आज श्री स्वस्थानीको तेस्रो दिन हामी भगवतीलाई प्रार्थना गरौँ। हातमा पुष्पाञ्जली लिएर यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्त्वन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदः क्रमोपनिषदर्गायन्ति यं सामगा ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तं भले शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा त्वमां वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददक्ष्यामि नारायणी कथामियं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। तेस्रो अध्यायमा कुमारजी भन्नुहुन्छ, समुद्रभित्र पृथ्वी कसरी सृष्टि भएकी थिइन्। जसरी विष्णुले मधुकैटभलाई चाहिँ वध गरेका थिए र तिनीहरूको विभिन्न शरीरबाट पृथ्वीको उत्पत्ति भयो। बोसो पानीमा जम्नाले स्थूल अर्थात् पृथ्वी भयो, मासुले पर्वत, हाडले पत्थर भए। त्यो देखेर ब्रह्माले चतुर्दश भुवनको सृष्टि गर्नुभयो। भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल, यी 14 भुवन सृष्टि गरी फेरि द्वीप सृष्टि गर्नुभयो। जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मलीद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, साकुद्वीप, पुष्करद्वीप, यी 7 चाहिँ द्वीप र अरू 7 समुद्रहरू जस्तै इक्षुरद, सुरोद, धेदोद, क्षारोद, क्षीरोद, दधिमण्डोद, शुद्धोदक, यसरी 7 समुद्र सृष्टि गर्नुभयो। अनि जलथल आकाशमा रहने प्राणीहरूको सृष्टितर्फ र शास्त्र अनुसार बन्दछ। पहिले जगत जलमय थियो, तसर्थ जल जन्तुहरू उत्पन्न भए। त्यो अवस्थामा मानिसहरू उत्पन्न हुन सक्दैनथे। सृष्टि चाहिँ उन्नत भएर जल थल दुवैमा बस्ने कछुवाहरू उत्पन्न भए अनि जल सुक्न चाहिँ थाल्यो र कहीँ वन जङ्गल उत्पन्न भयो, हिलो भयो र सृष्टि पनि उत्पन्न हुँदै आयो। हाल चाहिँ खेल्ने, वन जङ्गल चर्ने अथवा खेल्ने बँदेलहरू उत्पन्न भए। यसरी पानी पनि चाहिँ सुक्यो र आबादीहरू हुन थाल्यो। त्यस पछाडि चाहिँ धर्ममानस प्राणी उत्पन्न भए, हुँदाहुँदै मानिस भए अनि सृष्टिको विकास भयो। तर यसमा तर्कसङ्गत चाहिँ मानिन्छ, जसमा सृष्टिको क्रम वृक्ष, पंक्षी, पशु आदि चाहिँ योनिहरू क्रमशः सुध्रिँदै चाहिँ जान्छन् र बानरसम्म पुगेपछि मनुष्यको उत्पत्ति भयो भन्ने पनि पाइन्छ। परन्तु प्राणीको विकास आर्य शास्त्रीय रीति अनुसार हेर्ने हो भने जीवात्मा सूक्ष्म छन्, यिनीहरू स्थूल शरीरभन्दा भिन्न छन्। जीवात्मा स्थूल शरीर छाड्दै क्रमशः उन्नत हुँदै स्थूल शरीरमा जन्म लिन्छन्। भगवानका अवतार सृष्टिका निमित्त भएका होइनन्, परन्तु सृष्टिका रक्षाका निमित्त भएका हुन्। त्यसैले भगवानका अवतार रहस्यको मिलन सृष्टि विकाससँग मिलाएर अवतार रहस्यलाई बिगार्ने चेष्टा गर्नु अकाण्ड ताण्डव मात्र हो। शास्त्रमा सृष्टिको गतिविधि चक्र घुमे जस्तै छ। यसमा सृष्टि चक्रको पनि दुई भाग छ। एउटा चाहिँ व्यष्टि सृष्टि, अर्को समष्टि सृष्टि अर्थात् ब्रह्माण्ड सृष्टि र सामूहिक सृष्टि। यसमा व्यष्टि सृष्टि तमोगुणबाट सत्य गुणतिर चाहिँ चढ्दै जान्छ, समष्टि सृष्टि सत्य गुणबाट तमोगुणतिर ओर्लँदै जान्छ। समष्टि र व्यष्टि प्रवाह मध्ये महर्षिहरूलाई दुवै प्रवाहको आस्तिकता पूर्ण ज्ञान थियो, किनभने पुराणमा पिण्ड सृष्टि वा व्यष्टि सृष्टिमा जीवहरूको सृष्टि प्रवाह उद्भिज अर्थात् वनस्पतिदेखि लिएर स्वेदज, अण्डज र जरायुज जतक पुग्दछ भनेको छ। समुद्रका तरङ्गै पछि सूर्यको प्रतिबिम्ब परे जस्तो प्रकृति माताका त्रिगुण तरङ्गमा परमात्मा रूपी सूर्यका प्रतिबिम्ब रूपी जीवहरू क्रमैसँग श्रेष्ठ स्वाभाविक छ। अतएव 84 लाख योनिका गणनामा सर्वप्रथम 20 लाख चाहिँ उद्भिज योनि मानिएका छन्। अरू योनिको सङ्ख्या जस्तै जल जन्तु 9 लाख, किरा फट्याङ्ग्रा 11 लाख, चराचुरुङ्गी 10 लाख, पशु 30 लाख, बाँदर 4 लाख, त्यसपछि जङ्गली जाने अनार्य जातिका मानिस 2 लाख अनि मात्र सभ्य मानिस भएर जीव उत्पन्न हुन्छ।
मनुष्य योनि स्वतन्त्रको केन्द्र चाहिँ हो। तसर्थ स्वतन्त्रताको दुरुपयोग गरेर अप्राकृतिक कर्महरू गर्न लागे भने यम यातना भोगेर फेरि त्यस अप्राकृतिक कर्मकारी जीवलाई कर्मअनुसार पछिल्तिरको योनिमा फर्कनु पर्दछ। जीवको विकास क्रममा पशु योनि र मनुष्य योनिको माध्यम योनिको वृष्टि, व्यष्टि र सृष्टिको यो धाराको कुरा अनात्मवादी वैज्ञानिकहरूले जान्न कोसिस गरेको पाइन्छ। अनात्मवादी सम्मिश्रण हुने हो भने बिस्तारै पुराणोक्त व्यष्टि सृष्टिसँग विज्ञान विकासवादको सामञ्जस्य राम्ररी नै हुने थियो। मनुष्य योनि र पशु योनिमा बानर योनि मध्य केन्द्र हो भने भन्ने कुरामा पुराण सिद्धान्त र विज्ञान सिद्धान्त मिल्दोजुल्दो छ। तर तामसी मनुष्यको पूर्वजन योनि बानर हो, राजसी मनुष्यको पूर्व योनि सिंह र सात्विक मनुष्यको पूर्व योनि गौ योनि हो। निराहारीका सिद्धान्त पनि कुनै नूतन चाहिँ होइनन्, किनभने पुराणका सृष्टिका आदिमा ब्रह्माजीले अकर्तव्य गर्दा लाज मानेर त्यस शरीरलाई त्याग दिई निराहारीका रूपमा परिणत भए। अन्धकारका रूपमा दिशा विदिशामा फैलियो भन्ने उल्लेख पाइन्छ। सृष्टि विचारका प्रसङ्गमा आएका विचारहरू देखाइसके। अब वेद पुराणको विचार अनुसार सृष्टि प्रक्रिया बताइन्छ। पूर्वकल्पमा जसरी सृष्टि भयो यस कल्पमा पनि ब्रह्माजीले त्यसै गरी सृष्टि गर्दछन् भन्ने वेदको चाहिँ वाक्य छ। विश्वकी जननी प्रकृति देवी विज्ञान कन्द सच्चिदानन्दकै कामना अनुसार उत्पन्न भएकी हुन्। ती प्रकृतिलाई माया शक्ति पनि भनिन्छ, परब्रह्मलाई शक्तिमान पनि भनिन्छ। उनी शक्ति र शक्तिमान मायाबाट उत्पन्न भएका असङ्ख्य प्राणीहरूमध्ये यो विश्व भरिएको छ। उनैबाट पृथ्वी, जल, तेज, वायु, आकाश र कर्मेन्द्रिय, अन्तःकरण, पञ्चप्राण उत्पन्न भए। स्थावर जङ्गम पशुपक्षी उनैबाट मानिसहरू, देवता, दानवहरू पनि उत्पन्न भए। पृथ्व्यादि महाभूतदेखि महत्तत्वसम्म र ब्रह्मा ब्राह्मणदेखि तृणस्तम्भसम्म चाहिँ सारा प्राणी कसरी कुन आधारमा ब्रह्माण्ड सृष्टि हुँदा सृष्टि हुन्छन् भन्ने कुरामा वेदले बताएको छ। पूर्वकल्पमा जस्तै हुन्थ्यो यस कल्पमा पनि त्यसै गरी ब्रह्माजीले सृष्टि गर्दछन्। हस्त दर्शकवृन्द, अब हातमा पुष्पाञ्जली लिएर भगवतीको ध्यान गरौँ। उपनेतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनिलेक्षण कृष्णकाले वर्षतु पर्जन्यं पृथिवी शशशालिनी देशो यक्षो भयरन्तो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा यस्मित पद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवै सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यपाम्। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।